नमस्कार, अरनिको खबरमा स्वागत छ। म सम्झना हुमागाई। सुरुमा मुख्य खबर। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसद्वारा सरकार विरुद्ध देशभर प्रदर्शन। सर्वसत्तावादी सोच तत्काल नत्यागे रुँदै सत्ता छोड्न सरकार बाध्य हुने चेतावनी। सरकारले डाक्टर केसीसँग गरेका सहमति अनुसार चिकित्सा शिक्षा विधेयकमा संशोधन दर्ता। नेपाली कांग्रेसका तर्फबाट पनि 5वटा संशोधनको सूचना। आर्थिक अनियमितता नहुने गरी काम कारबाही गर्न सचिवहरूलाई प्रधानमन्त्री ओलीको निर्देशन। आर्थिक वर्षदेखि बेरुजु नआउने गरी काम गर्न सचिवहरूको ध्यानाकर्षण। मुलुकभर जघन्य अपराधको घटनामा वृद्धि। प्रदेश नम्बर 3 मा सबैभन्दा बढी जघन्य अपराध। काठमाडौँ, भक्तपुर र ललितपुरमा मात्रै 921वटा मुद्दा दर्ता। उत्तर कोरियाले ब्यालिस्टिक मिसाइलको काम गरिरहेको अमेरिकी सञ्चार माध्यमको दावी। मिसाइल उत्पादन गर्ने क्षेत्रमा नियमित गतिविधि भइरहेको भन्दै अमेरिकी चासो। र भोलि नेपालले नेदरल्यान्ड्स विरुद्ध एक दिवसीय खेलमा डेब्यू गर्दै ऐतिहासिक खेलका लागि नेपाली क्रिकेट टोली तयार। अब खबर विस्तारमा। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले मंगलबार सरकार विरुद्ध देशभर प्रदर्शन गरेको छ। सरकार विरुद्ध एकसाथ देशभर विरोध प्रदर्शनमा उत्रेको नेपाली कांग्रेसले मंगलबार काठमाडौँमा पनि सरकारको चर्को आलोचना गर्दै प्रदर्शन गरेको हो। काठमाडौँको शान्ति बाटिकाबाट सुरु भएको र्याली सहितको विरोध प्रदर्शन Asan, Indrachowk, New Road, New Road gate हुँदै पुनः शान्ति बाटिकामा आएर कोर्टसभामा परिणत भएको थियो। कोर्टसभालाई सम्बोधन गर्दै कांग्रेस नेताहरूले सर्वसत्तावादी सोच तत्काल नत्यागे रुँदै सत्ता छोड्न सरकार बाध्य हुने चेतावनी दिएका छन्। उनीहरूले सरकारलाई निषेध र नियन्त्रणको राजनीति नगर्न चेतावनी समेत दिए।
सर्वसत्तावादतिर जुन उन्मुख यो सरकार समयमा नै यो चाहिँ के छ भन्दा आफूलाई चाहिँ करेक्सन गरेर यो चाहिँ जुन उहाँहरूले चाहिँ चुनावको टाइममा स्थिरता र समृद्धिको नारा जुन उहाँले चाहिँ दिनुभएको छ, त्यो स्थिरताको ठाउँमा उहाँहरूले आफैले अस्थिरता, राजनीतिक अस्थिरता निम्त्याइराख्नु भएको छ। समृद्धिको ठाउँमा समृद्धिका बाघहरूलाई अनावश्यक दुःख दिइराख्नु भएको छ। यो कहाँबाट हुन्छ भन्ने कुरा उहाँहरू चाहिँ समयमै उहाँहरू चाहिँ सचेत भएर राम्रोसँग चाहिँ उहाँहरू चाहिँ गर्नुहोस्। जनताले 5 वर्षको लागि म्यान्डेट दिएकै हो, तर जनताले फेरि चाहिँ चाहेन भने उहाँहरू चाहिँ के छ भन्दा यो 2/3 माला जोप्दै उहाँहरू चाहिँ त्यो सिट छोड्दाखेरि अस्ति एकजना मन्त्री रोएर जसरी चाहिँ छोड्नु पर्यो, उहाँहरू सबैले चाहिँ रुनुपर्ने अवस्था आउनेछ।
हामीले जे गरे पनि हुन्छ, जनता बुझ्दैनन्, जनता जान्दैनन्, जनता अज्ञानी छन्, हामी नै ज्ञानी हौ। कम्युनिस्ट पार्टी जे भन्छ त्यही राम्रो हो, त्यसमाथि पनि कम्युनिस्ट पार्टीको नेताले जे भन्छ त्यो झन् ज्यादा राम्रो भन्ने मानसिकताबाट यो सरकार चल्या छ। तर उहाँहरूलाई थाहा छैन नेपालमा सर्वसत्तावाद चल्दैन, नेपालमा अधिनायकवाद चल्दैन, कम्युनिस्ट शासन संसारभरिबाट असफल भइसक्यो। यहाँ यदि उहाँहरूले अब त हामी निर्वाचनै गरेर हामीलाई पठाइदिए, अब कम्युनिस्ट शासन ल्याउने हो, निषेध गर्ने हो, नियन्त्रण गर्ने हो।
विरोध प्रदर्शनमा नेपाली कांग्रेसका नेता नवीन राज जोशी लगायतका वक्ताहरूले पनि सरकारले एकपछि अर्को जनविरोधी कदम चालेको भन्दै आक्रोश व्यक्त गरेका थिए। नेपाली कांग्रेसले महँगी बढाउने लगायतका जनविरोधी काम गरेको भन्दै सरकार विरुद्धको प्रदर्शनलाई चर्काउँदै लगेको छ। नेकपामा सांसदहरूले डाक्टर गोविन्द केसीसँग सरकारले गरेको सहमति अनुसार चिकित्सा शिक्षा विधेयकमा संशोधन दर्ता गरेका छन्। नेकपाका तर्फबाट सचेतक देव गुरुङ, कृष्ण भक्त पोखरेल र शान्ता चौधरीले 22 बुँदे संशोधनको सूचना दर्ता गराउनु भएको हो। उहाँहरूले दर्ता गराएको संशोधन डाक्टर केसीले भने बमोजिमकै रहेको छ। यसबाहेक अन्य 5वटा संशोधन दर्ता भएका छन्। कांग्रेस सांसद गगन थापाले पनि संशोधन दर्ता गर्नु भएको छ। कांग्रेसकै भरत गौतम, सञ्जय कुमार गौतम, भरत कुमार शाह र दिलेन्द्र प्रसाद बडुले पनि संशोधन दर्ता गराउनु भएको छ। त्यस्तै राष्ट्रिय जनता पार्टीका अनिल कुमार झा, नेकपाका गंगा चौधरी सतगौवा, लक्ष्मी कुमारी चौधरी र आशा कुमारी विकले पनि संशोधन विधेयकमा दर्ता गरेका छन्। गत असार 16 गतेदेखि साउन 10 गतेसम्म अनसन बसेका डाक्टर केसीसँग विभिन्न विषयमा 9 बुँदे सहमति भएका थिए। जसअनुसार संसदमा दर्ता भएका चिकित्सा शिक्षा विधेयकमा विभिन्न संशोधनहरू गरिने उल्लेख छ। प्रधानमन्त्री केपी ओलीले आर्थिक अनियमितता नहुने गरी काम कारबाही गर्न सचिवहरूलाई निर्देशन दिनुभएको छ। प्रधानमन्त्री ओलीले मुलुकमा बढ्दो बेरोजूप्रति चिन्ता व्यक्त गर्दै आगामी आर्थिक वर्षमा बेरोजू नआउने गरी कार्य सम्पादन गर्न सबै मन्त्रालयका सचिवहरूलाई सचेत गराउनु भएको हो। मंगलबार बिहान प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा महालेखा परीक्षकको कार्यालयको आगामी योजनाबारे छलफल गर्न आयोजित बैठकमा उहाँले मुलुकमा आर्थिक अनियमितता हुन नदिन सरकारले आर्थिक सुशासनमा जोड दिएको उल्लेख गर्दै चालु आर्थिक वर्षदेखि बेरोजू नआउने गरी काम गर्न सबै मन्त्रालयका सचिवहरूको ध्यानाकर्षण गराउनु भएको महालेखा परीक्षक टंकमणि शर्माले जानकारी दिनुभयो।
मेरो प्रस्ताव चाहिँ अहिलेसम्म जे निस्किएको छ त्यसलाई अभियानको रूपमा खर्चोट गरौँ र अबदेखिको आर्थिक कारोबार हुँदाखेरि बेरुजु नहुने गरी, अनियमितता नहुने गरी चाहिँ खर्च गर्ने परिपाटी गरौँ, कारोबारहरू गर्ने परिपाटी गरौँ भन्ने नै विषयहरूमा छलफल भएको छ। प्रधानमन्त्रीज्यूले यो विषयमा एकदम गम्भीरतापूर्वक लिनुभयो, अत्यन्त चासो व्यक्त गर्नुभयो र सबै सचिवहरूलाई पुरानो कुराहरू खर्चोट गर्ने र नयाँ कुराहरूमा चाहिँ बेरुजु अनियमितता नहुने गरी काम कारबाहीहरू गर्नको लागि निर्देशन दिनुभयो। मलाई लाग्छ सम्माननीय प्रधानमन्त्रीज्यूले यो विषयलाई टेकअप गर्नु नै पनि आर्थिक अनुशासन पालना गर्ने सिलसिलामा एउटा पहलकदमी हो भन्ने मलाई लाग्छ र यसले आगामी आर्थिक वर्षहरूमा अनियमितताहरू चाहिँ कम हुने, आर्थिक अनुशासन कायम हुने, वित्तीय प्रशासनमा सुधार हुने यो चाहिँ अपेक्षा गरिएको छ।
महालेखा परीक्षकको कार्यालयले पनि बेरोजू घटाउन अभियान सञ्चालन गर्ने योजना अघि सारेको छ। प्रधानमन्त्री ओलीको निर्देशनले आगामी आर्थिक वर्षमा बेरोजू नहुने महालेखा परीक्षकको कार्यालयको विश्वास छ। बैठकमा मुख्य सचिव, सचिव, संवैधानिक अङ्गका लेखाप्रति उत्तरदायी अधिकृतहरूको उपस्थिति रहेको थियो। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालले नेपाल भारत बीचको समझदारी कार्यान्वयनमा द्विपक्षीय संयन्त्र सक्रिय हुन थालेको बताउनु भएको छ। अध्यक्ष दाहालले प्रधानमन्त्री केपी ओली र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको भ्रमणपछि दुई मुलुक बीचमा गरिएको समझदारी कार्यान्वयनको कामले गति लिन थालेको बताउनु भएको हो। उहाँले नेपाल भारत बीचको सम्बन्ध खुला र प्रगतिशील मानसिकताका साथ साझा स्वार्थका लागि अघि बढाउने प्रयत्न भइरहेको दावी पनि गर्नुभयो। मंगलबार काठमाडौँमा आयोजित नेपाल भारत थिङ्क ट्याङ्क समिटको उद्घाटन गर्दै अध्यक्ष दाहालले नेपालको समृद्धि भारतको पनि स्वार्थको विषय भएको स्पष्ट पार्दै समान सार्वभौम सत्ता र समान स्वार्थमा आधारित रहेर आपसी सम्बन्ध नयाँ उचाइमा पुग्ने विश्वास पनि व्यक्त गर्नुभयो।
The leaders in both the countries seized the opportunity to advance bilateral relationship with renewed vigor and commitment. The recent visit of Prime Minister Oli to India and the subsequent return visit of Prime Minister Modi ji to Nepal have created a fresh momentum in an overall spectrum of bilateral relations between our two countries. I am happy to note that all the agreements and understanding reached between the two countries will now be implemented in a time-bound manner. Timely implementation will in turn bolster the credibility of our collaborative efforts and pave the way for yet larger collaborative efforts in mutually beneficial areas.
कार्यक्रममा बोल्दै उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री मातृका प्रसाद यादवले दुई मुलुक बीचको सम्बन्धलाई अझै उचाइमा पुर्याउन सम्बद्ध सबै पक्षलाई पहल गर्न आग्रह गर्नुभयो। उहाँले प्रधानमन्त्री ओली र भारतीय प्रधानमन्त्री मोदीको भ्रमणपछि दुई मुलुक बीचको सम्बन्ध राम्रो भएको बताउनुभयो।
सरकार, दुई सरकारको बीचको सम्बन्ध राम्रो भएको छ र जनता जनताको बीचमा त राम्रो सम्बन्ध छँदैछ। दुईटै देश सार्वभौम सत्ता सम्पन्न देश हो र बराबरीको सम्बन्ध भारतीय प्रधानमन्त्रीज्यूले पनि मतलब हामीसँगको भेटघाटमा हामी बराबरीको सम्बन्ध, समानताको आधारमा नै सम्बन्ध चाहेका छौँ भनेर भन्ने गर्नु, उहाँले भनेको कुरा पनि मैले सुनेको र सार्वजनिक पनि भएको। त्यसैले चाहिँ मेरो आग्रह के छ भने एउटा हाम्रो प्रवृत्ति के छ भने खाने पनि गुमाउने पनि के मतलब।
नेपालका लागि भारतीय राजदूत मन्जीव सिंह पुरीले प्रधानमन्त्री केपी ओलीको भारत भ्रमण र भारतीय प्रधानमन्त्री मोदीको नेपाल भ्रमणपछि दुई मुलुकबीचको सम्बन्ध नयाँ उचाइमा पुगेको विश्वास व्यक्त गर्नुभयो। उहाँले अरुण 3 जलविद्युत आयोजना र वीरगञ्जमा क्वारेन्टाइन चेकपोस्ट स्थापना गर्ने पछिल्ला समझदारीले दुई मुलुकबीचको आर्थिक समझदारी अभिवृद्धि हुँदै जाने विश्वास दिलाइएको पनि स्मरण गराउनुभयो।
One of the things that is always said is that there are these gaps between commitment and delivery. And I'm very happy that in the last several months, we have inaugurated the integrated checkpost at Birgunj, and Honorable Minister Shri Matrika Prasad Yadav ji had a special hand in that, and that is now progressing. This is the single most important point for economic transactions between India and Nepal. And I'm also very happy that we've inaugurated and laid the foundation stone for the Arun 3 mega hydroelectric project, which will produce 900 megawatts of power, completely changing the landscape of both energy production as well as possibly the Nepalese economy. I'm very happy to see that we are taking things forward in several other areas.
कार्यक्रममा दुवै मुलुकका राजनैतिक बुद्धिजीवी र व्यवसायीबीच दुई मुलुकबीचको सम्बन्धलाई अझै प्रगाढ बनाउने विविध आयामका विषयमा पनि अन्तर्क्रिया गरिएको छ। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसका नेता विजय कुमार गच्छदारले सरकारले संविधानको मर्म र भावना मिच्ने काम गरिरहेको आरोप लगाउनु भएको छ। कांग्रेस नेता गच्छदारले प्रतिनिधि सभामा फरक दलको सभामुख र उपसभामुख हुने संवैधानिक व्यवस्था तत्काल कार्यान्वयन गर्न पनि सरकारसँग माग गर्नुभयो। संविधान विपरीत एउटै दलको सभामुख र उपसभामुख हुँदा पनि सरकारले हटाउन नचाहेको गच्छदारको आरोप छ। मंगलबार विराटनगर विमानस्थलमा सञ्चारकर्मीमाझ उहाँले सरकारले स्वतन्त्र न्यायपालिकामाथि पनि हस्तक्षेप गरिरहेको आरोप लगाउनुभयो।
एकलौटी ढङ्गले राज्य सञ्चालन गर्न अधिकार छ बहुमत प्राप्त सरकारले, तर जसरी हस्तक्षेप गर्दै गएको छ, स्वतन्त्र न्यायालयमाथि हस्तक्षेप, प्रशासनिक अङ्गहरूलाई हस्तक्षेप गरेर पार्टीप्रति वफादार रहने गरिकन दबाब सिर्जना गर्ने र सरकार सञ्चालन गर्ने जुन तरिका अपनाएको छ त्यसप्रति पनि हाम्रो विरोध छ।
कांग्रेस नेता गच्छदारले प्रशासनिक अङ्गहरूलाई पनि सरकारले आफूप्रति वफादार बनाउने चेष्टा गरिरहेको दावी गर्दै आपत्ति जनाउनुभयो। मुलुकभर जघन्य अपराधको घटनामा वृद्धि भएको छ। प्रहरी प्रधान कार्यालयले दिएको जानकारी अनुसार आर्थिक वर्ष 2073-74 को तुलनामा आर्थिक वर्ष 2074-75 मा जघन्य अपराधका घटनामा वृद्धि भएको हो। आर्थिक वर्ष 2074-75 मा 6646 जघन्य अपराधका मुद्दा अदालतमा दर्ता भएका छन्। 2073-74 मा 5445 जघन्य अपराध सम्बन्धी मुद्दा दर्ता भएको थियो। आर्थिक वर्ष 2074-75 मा कर्तव्य ज्यान 628, ज्यान मार्ने उद्योग 728, डाका चोरी 27, लागु औषध 3088, व्यक्ति अपहरण 77, हात हतियार खरखजाना 254, मानव बेचबिखन तथा ओसार पसार 308, जबरजस्ती करणी 1480, विस्फोटक पदार्थ 54, वटा मुद्दा दर्ता भएका छन्। मुलुकको राजधानी काठमाडौँ समेत रहेको प्रदेश नम्बर 3 मा जघन्य अपराधको घटना बढिरहेका छन्। प्रहरी प्रधान कार्यालयका अनुसार प्रदेश नम्बर 3 मा मात्र विभिन्न अपराधमा 1649 मुद्दा दर्ता भएका छन्। काठमाडौँ, भक्तपुर र ललितपुरमा 921, केन्द्रीय अनुसन्धान ब्युरो र लागु औषध नियन्त्रण ब्युरोमा 45 तथा प्रदेश नम्बर 3 का अरू जिल्लामा 683 मुद्दा दर्ता भएका छन्। दर्ता भएका जघन्य अपराधका घटनामा लागु औषधका घटना बढिरहेका छन्। प्रहरीका अनुसार लागु औषध ओसार पसारमा मात्र 3088 मुद्दा दर्ता भएका छन्। दर्ता भएका अपराधका घटनालाई हेर्दा तराईका जिल्लामा जघन्य अपराधका धेरै घटना घटेका छन्। तराईका मात्र जिल्लामा रहेको प्रदेश नम्बर 2 र प्रदेश नम्बर 5 मा जघन्य अपराधका अरू प्रदेशको तुलनामा बढिरहेको छ। प्रहरी प्रधान कार्यालयका अनुसार नेपाल भारत खुला सिमानाका कारण तराई क्षेत्रमा बढी घटना घट्ने गरेका हुन्। रसुवाको धुन्चेबाट टिमुरेतर्फ गइरहेको कन्टेनर दुर्घटना हुँदा 3 जनाको मृत्यु भएको छ। प्रमुख जिल्ला अधिकारी कृष्ण पौडेलका अनुसार ना 6 ख 4929 नम्बरको कन्टेनरको डिब्बामा सवार 4 मध्ये 3 जनाको मृत्यु भएको हो। दुर्घटनामा एकजना गम्भीर घाइते भएका छन्। गोसाइकुण्डा गाउँपालिका 5 याङयाङ खोलामा कन्टेनर सडकबाट तल खस्दा दुर्घटना भएको हो। घाइतेको उद्धार गर्न सुरक्षाकर्मी परिचालन गरिएको छ। सशस्त्र प्रहरीले 3 महिना यता विपद व्यवस्थापनका लागि 7,719 जना जनशक्ति परिचालन गरिएको जनाएको छ। देशका विभिन्न भागमा वर्षासँगै बाढी, पहिरो र डुबानको समस्या बढ्दै गइरहेका बेला सशस्त्र प्रहरीले करिब 3000 जनशक्तिलाई तत्काल देशभर परिचालन गर्ने व्यवस्था गरिएको जानकारी गराएको हो। मंगलबार काठमाडौँमा पत्रकार सम्मेलन गरी सशस्त्र प्रहरी बलका प्रवक्ता एवं सशस्त्र प्रहरी नायब महानिरीक्षक बाबुराम पाण्डेले प्रत्यक्ष रूपमा जनतालाई सेवा प्रदान गर्न दैनिक रूपमा करिब 9000को जनशक्ति परिचालन गरिएको पनि जानकारी दिनुभयो। सशस्त्र प्रहरी बलले आपद विपदमा उद्धार कार्यका लागि बनाइएको टोलीलाई 24 घण्टा मूल सडकमै तैनात गरिएको पनि जनाएको छ।
हाम्रो यो 3 महिनाको अवधिमा सशस्त्र प्रहरी बलको यो विपद व्यवस्थापन र विपद उद्धारमा विपद रेस्पोन्सको लागि चाहिँ 4719 जनशक्ति परिचालन भएको छ। यसमा सङ्ख्या यो विभिन्न सडक दुर्घटनाहरू, आगलागीहरू, बाढी पहिरो, हवाई दुर्घटना यस्ता विविध प्रकारका चाहिँ विपदका घटनाहरू चाहिँ भएका छन्।
सशस्त्र प्रहरी बलले यसै महिनाबाट सशस्त्र प्रहरी बलमा सांगठनिक पुनर्संरचना सम्बन्धमा संक्षिप्त संगठन तथा व्यवस्थापन सर्वेक्षण 2075 स्वीकृत भई लागू गरिएको पनि जानकारी गराएको छ। सशस्त्र प्रहरीले सिधै सम्पर्क गर्न हटलाइन सेवा 42 87 34 7 को पनि व्यवस्था गरेको छ।
ठ्याक्कै यसबाट यही ठ्याक्कै अहिले तत्कालै चाहिँ यो कार्यान्वयनमा जान्छ र समयानुरूप यसमा चाहिँ परिमार्जन हुँदै जान्छ। किनभने यो अर्गनाइजेसन भनेको चाहिँ जसरी हामीले हाम्रा उद्देश्यहरू परिपूर्ति गर्नको लागि जुन हिसाबबाट हामीलाई सजिलो लाग्दछ त्यो हिसाबबाट चाहिँ यिनीहरू परिमार्जन क्रमशः हुँदै जान्छन्।
सशस्त्र प्रहरीले हाल विद्यमान 5वटा बाहिनीहरूको संख्या वृद्धि गरी 7 प्रदेश र उपत्यकामा गरी 8वटा बाहिनी रहने व्यवस्था पनि गरेको छ। स्वैच्छिक अवकाश रोजेका 467 कर्मचारीले स्वैच्छिक अवकाशमा नजाने भन्दै निवेदन दर्ता गराएका छन्। सरकारले स्वैच्छिक अवकाश रोजेका कर्मचारीलाई निवेदन फिर्ता गर्न आग्रह गरेपछि अहिलेसम्म 467 जना कर्मचारीले निवेदन दर्ता गराएको संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले जनाएको छ। दुई सचिवले समेत स्वैच्छिक अवकाशको निवेदन फिर्ता गरेका छन्। सचिवहरूमा डाक्टर सरोज पोखरेल र शम्भु कोइराला छन्। त्यस्तै 6 सहसचिव, 22 उपसचिव, 25 शाखा अधिकृतले अवकाशका लागि दिएको निवेदन फिर्ता गरेका छन्। सरकारले एकै पटक धेरै कर्मचारीलाई अवकाश दिँदा आर्थिक व्ययभार बढ्ने तथा कर्मचारी नपुगेको अवस्थामा अनुभवी कर्मचारीलाई अवकाश दिँदा समस्या पर्ने भएकाले अवकाश फिर्ता लिने निर्णय गरेको हो। मन्त्रालयले गत जेठ 19 देखि अवकाशका लागि निवेदन दिन दिएको कर्मचारीको निवेदन फिर्ता लिन थालेको हो। संघ, प्रदेश र स्थानीय तहमा समायोजन हुन नचाहने कर्मचारीलाई अघिल्लो सरकारले स्वैच्छिक अवकाशलाई आह्वान गर्दा करिब 9671 कर्मचारीले निवेदन दर्ता गराएका थिए। अरनिको खबरमा पालो भएको छ विश्रामको। विश्रामअघि मुख्य खबर। प्रमुख प्रतिपक्ष दल नेपाली कांग्रेसद्वारा सरकार विरुद्ध देशभर प्रदर्शन। सर्वसत्तावादी सोच तत्काल नत्यागे रुँदै सत्ता छोड्न सरकार बाध्य हुने चेतावनी। सरकारले डाक्टर केसीसँग गरेको सहमति अनुसार चिकित्सा शिक्षा विधेयकमा संशोधन दर्ता। नेपाली कांग्रेसका तर्फबाट पनि 5वटा संशोधनको सूचना। आर्थिक अनियमितता नहुने गरी काम कारवाही गर्न सचिवहरूलाई प्रधानमन्त्री ओलीको निर्देशन। आर्थिक वर्षदेखि बेरुजु नआउने गरी काम गर्न ध्यानाकर्षण। मुलुकभर जघन्य अपराधको घटनामा वृद्धि। प्रदेश नम्बर 3 मा सबैभन्दा बढी जघन्य अपराध। काठमाडौँ, भक्तपुर र ललितपुरमा मात्रै 921 मुद्दा दर्ता। उत्तर कोरियाले ब्यालिस्टिक मिसाइलको काम गरिरहेको अमेरिकी सञ्चार माध्यमको दावी। मिसाइल उत्पादन गर्ने क्षेत्रमा नियमित गतिविधि भइरहेको भन्दै अमेरिकी चासो। र भोलि नेपालले नेदरल्यान्ड्स विरुद्ध एक दिवसीय खेलमा डेब्यू गर्दै ऐतिहासिक खेलका लागि नेपाली क्रिकेट टोली तयार। विश्रामपछि स्वागत छ। अब बाँकी खबर। लागु औषध कारोबारमा संलग्न अन्तर्राष्ट्रिय गिरोहका जयप्रसाद लिम्बू काठमाडौँबाट पक्राउ परेका छन्। नेपाल प्रहरीको लागु औषध नियन्त्रण ब्युरोको टोलीले सोमबार काठमाडौँको महाराजगञ्जबाट लिम्बूलाई पक्राउ गरेको हो। पक्राउ परेका उनको साथबाट प्रहरीले हालसम्मकै सबैभन्दा ठूलो परिमाणको अवैध मनोदीपक पदार्थ एम्फेटामाइन 7120 ट्याब्लेट बरामद गरेको छ। ब्युरोका प्रमुख प्रहरी नायब महानिरीक्षक ठुले राईले मंगलबार पत्रकार सम्मेलन गरी लिम्बूसँगै अवैध लागु औषध कारोबारमा संलग्न झापा मेचीनगरका युवराज सुवेदी र काठमाडौँका राजब्रज लामालाई पनि पक्राउ गरिएको जानकारी दिनुभयो।
अपरेसनहरूमध्ये सबैभन्दा ठुलो अपरेसन हो यो, जसमा चाहिँ अब 7140 ट्याब्लेट, 684 ग्राम याबा एम्फेटामिन चाहिँ सहित हामीले केही मानिसहरू, 3जना मानिसहरू पक्राउ गरेका छौँ। विशेष सूचनाका आधारमा 2075 4 14 गते लागु औषध नियन्त्रण ब्युरोबाट खटिएको प्रहरी टोलीले जिल्ला काठमाडौँ वडा नम्बर 3 महाराजगञ्जबाट म्याङलुङ वडा नम्बर 7 तेह्रथुम घर भएको वर्ष 39 को जयप्रसाद लिम्बूलाई हाल सम्मकै ठुलो परिमाणको अवैध मनोदीपक पदार्थ एम्फेटामिन याबा 7120 ट्याब्लेट 682 ग्राम सहित पक्राउ गरिएको छ।
पक्राउ परेका लिम्बू, सुवेदी र लामा उप थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। अब पालो आर्थिक खबरको। महालेखा परीक्षकको कार्यालयले आर्थिक वर्ष 2074-75 को लेखा परीक्षण सुरु गरेको छ। महालेखा परीक्षक टंकमणि शर्माले प्रधानमन्त्री केपी शर्मा ओलीलाई मंगलबार भेट गरी आर्थिक वर्ष 2074-75 को लेखा परीक्षणको काम सुरु गरिएको जानकारी गराउनु भएको हो। मंगलबार प्रधानमन्त्री केपी ओलीकै अग्रसरतामा महालेखा परीक्षकको कार्यालयको लेखा परीक्षण योजना सम्बन्धी बैठक सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालयमा आयोजना गरिएको थियो। बैठकमा महालेखा परीक्षकको कार्यालयले आर्थिक वर्ष 2074-75 को लेखा परीक्षण कार्य योजना सार्वजनिक गरेको थियो।
अहिलेसम्मको लेखा परीक्षणबाट देखिएको समग्र विषयहरू प्रस्तुतिकरण गरेर आर्थिक वर्ष 74-75 को लेखा परीक्षण गर्ने सम्बन्धमा कार्ययोजनाहरू उहाँहरूलाई जानकारी गराएको छु र त्यही अनुसार साउनको 15 गते आजैदेखि हाम्रो आर्थिक वर्ष 74-75 को लेखा परीक्षण सुरु हुन्छ र माघको मसान्तमा लेखा परीक्षण सम्पन्न गरी गत वर्ष जस्तै चैत्रको मसान्तमा सम्ममा सम्माननीय राष्ट्रपतिज्यू समक्ष प्रतिवेदन पेश गर्ने कार्ययोजना छ।
महालेखा परीक्षकको कार्यालयले लेखा सम्बन्धी सबै विवरण दुरुस्त राख्न पनि उत्तरदायी लेखा अधिकृतको रूपमा रहेका सबै मन्त्रालयका सचिव र सम्बन्धित सबै निकायलाई निर्देशन दिएको छ।
का मुख्य रजिस्ट्रार लगायत सबैलाई अन्तर्गतका निकायहरू र आफ्नो कार्यालयमा लेखा श्रेष्ठहरू दुरुस्त राख्ने, लेखा परीक्षण टोली आएको बेलामा लेखा परीक्षण गर्नको लागि श्रेष्ठहरू देखाउने, विवरणहरू दिने, भौतिक परीक्षण गर्नुपर्ने विषयहरूमा सहयोग र समन्वय गरिदिने, त्यसो सँगसँगै निस्किएका विषयहरूलाई तत्काल फर्चोट गर्नुपर्ने विषय छन् भनेदेखि ती तत्काल फर्चोट गर्ने र विगतका फर्चोट गर्नुपर्ने विषयहरू पनि केही छन् भने त्यस्ता विषयहरू पनि लेखा परीक्षण टोलीबाट फर्चोट गराउने भनेर यही विषयमा छलफल भएको छ।
2016 सालमा स्थापना गरिएको महालेखा परीक्षकको कार्यालयले लेखा परीक्षण गर्ने मुलुकको सर्वोच्च संवैधानिक निकाय हो। यसले हरेक वर्ष मुलुकका सबै सरकारी निकायको लेखा परीक्षण गरी यसको वार्षिक प्रतिवेदन राष्ट्रपति समक्ष पेश गर्दछ। महालेखा परीक्षकको कार्यालयले बेरुजु नहुने गरी खर्च गर्न पनि सम्बन्धित निकायलाई सचेत गराउँदै आएको छ। सिन्धुपाल्चोकको उत्तर पश्चिम क्षेत्रमा पर्ने पाँच पोखरीमा केबल कार बनाउन पहल सुरु भएको छ। पाँच पोखरी थाङपाल गाउँपालिका अन्तर्गत साबिक भोताङ गाविसबाट पाँच पोखरीसम्म केबल कार राख्न प्रारम्भिक प्रतिवेदन तयार गरिएको गाउँपालिकाले जनाएको छ। भोताङको छिन्जी देउरालीबाट लौरी विनाशसम्म राखिने केबल कारको लम्बाइ 6.5 किलोमिटर हुनेछ। त्यही जडान गरिने केबल कार देशकै सबैभन्दा बढी उचाइको हुने प्रतिवेदनले जनाएको छ। पाँचपोखरी क्षेत्र समुद्री सतहबाट 4191 मिटरको उचाइमा पर्दछ। केबल कार निर्माण गर्न झण्डै 2 अर्ब लाग्ने अनुमान छ। त्यसका लागि त्रिपक्षीय लगानीको आवश्यक पर्ने हुँदा एक घर एक सेयरको अनिवार्य व्यवस्था गरी गाउँपालिका र निजी कम्पनीलाई आह्वान गरिने केबल कार व्यवस्थापन समितिका संयोजक एवं वडा नम्बर 3 का वडा अध्यक्ष निम छिरिङ तामाङले बताउनुभयो। पाँच पोखरी क्षेत्रको पर्यटन व्यवस्थापनका लागि चालु आर्थिक वर्षमा प्रदेश नम्बर 3 बाट रु 50 लाख छुट्याइएको छ। धार्मिक तथा पर्यटकीय क्षेत्रका रूपमा परिचित पाँच पोखरीमा हरेक वर्ष जनाई पूर्णिमाको अवसरमा मेला लाग्ने गर्दछ। चीनले सडक सफाईमा प्रयोग हुने दुईवटा ब्रुमर अनुदानका रूपमा काठमाडौँ महानगरपालिकालाई दिने भएको छ। छेन्दु नगरको एसोसिएसनका कार्यकारी उपाध्यक्ष जियाङ बिनले ब्रुमरको साँचो महानगरको वातावरण व्यवस्थापन विभागका प्रमुख हरिबहादुर कुँवरलाई हस्तान्तरण गर्नुभएको छ। ती ब्रुमर चीनबाट 2 महिनाभित्रै काठमाडौँ आइपुग्नेछन्। प्रधानमन्त्री केपी शर्मा ओली चीन भ्रमणमा गएका बेला छेन्दुले दुईवटा ब्रुमर दिने प्रतिबद्धता जनाएको थियो। धुलो र पात पतिङ्गर सङ्कलन गर्न प्रयोग गर्न सकिने ब्रुमरहरूको 7 घनमिटर धुलो सङ्कलन गर्न सक्नेछ। यसले 7 घनमिटर पानी बोक्ने क्षमता राख्नेछ। सडक सफाई गर्दा पहिले पानी छर्केर धुलो नउड्ने बनाएपछि धुलो तथा पतिङ्गर तान्छ। 98 किलोमिटर प्रति घण्टा गति भएको यो ब्रुमरले सडकको अवस्था हेरी प्रति घण्टा 3 किलोमिटरदेखि 20 किलोमिटरसम्म सडक सफा गर्न सक्ने महानगरपालिकाले जनाएको छ। अब अन्तर्राष्ट्रिय खबर प्रसङ्ग। अमेरिकी सञ्चार माध्यमहरूले उत्तर कोरियाले ब्यालिस्टिक मिसाइलको काम गरिरहेको दावी गरेका छन्। उत्तर कोरिया र अमेरिकाबीच सम्बन्धमा सुधार भइरहेका बेला एकजना अमेरिकी अधिकारीले गुप्तचरी स्याटेलाइटले प्योङयाङ नजिकको सानुमडोङ ब्यालिस्टिक मिसाइल उत्पादन गर्ने क्षेत्रमा नियमित गतिविधि भइरहेको जानकारी दिएको अमेरिकाको वासिङटन पोस्टले जनाएको छ। तर यो प्रक्रिया कति अगाडि बढिरहेको छ भन्ने बारे भने स्पष्ट नभएको बताइएको छ। गत जुनमा सिंगापुर शिखर वार्तापछि अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र उत्तर कोरियाली नेता किम जोङ उन बीच कोरियाली प्रायद्वीपलाई पूर्ण निशस्त्रीकरण गर्ने सहमति भएको थियो। वार्तापछि ट्रम्पले उत्तर कोरिया अब आणविक चुनौती नभएको बताएका थिए। उत्तर कोरियाले पछिल्लो 9 महिना यता कुनै पनि आणविक परीक्षण गरेको छैन भने केही परीक्षण स्थल नष्ट गरेको दावी समेत गरेको छ।
अफगानिस्तानको दक्षिणी भागमा पर्ने फराह प्रान्तको सडक किनारमा रहेको बम विस्फोट भएको छ। बम विस्फोटमा पनि 8 व्यक्तिको मृत्यु भएको छ भने अन्य 40 जना घाइते भएको स्थानीय अधिकारीहरूले जानकारी दिएका छन्। आतंककारी समूहले सडकको किनारमा जडान गरेर राखेको सो बम एक यात्रुवाहक बससँग ठोकिँदा विस्फोट भएको हो। विस्फोटको जिम्मेवारी कसैले लिएको छैन, तर यस प्रकारको विस्फोट बारम्बार तालिबान आतंककारी समूहले गराउँदै आएको हुनाले हाल पनि सोही समूहको हात रहेको प्रहरीको दावी छ। इटलीमा सन् 2016 को भूकम्पपछिको उद्धार कार्यमा खटेको एउटा चर्चित कुकुरको हत्या गरिएको छ। कुकुरको मृत्युपछि अहिले इटलीका लाखौं मानिस दुखी बनेका छन्। कुकुरको मृत्युबारे फेसबुकमा गरिएका पोस्टलाई हजारौं पटक सेयर गरिएको छ। एक रिपोर्ट।
इटलीमा रहेको काउस नामक कुकुरका मालिकले आफ्नो कुकुरलाई कसैले विष खुवाएर मारिदिएको बताएका छन्। जर्मन सेफर्ड प्रजातिको काउस नामक कुकुरका मालिक फाबियानो इटेरोले कुकुरको मृत्युबारे फेसबुकमा गरेको पोस्टलाई 60,000 भन्दा बढी पटक सेयर गरिएको छ। मध्य इटलीको अमाटी नगरमा काउस आफ्ना मालिकसँगै बस्दै आएको थियो। सन् 2016 को अगस्त 24मा 6.2 म्याग्निच्युडको भूकम्प जाँदा इटलीको अमाटी नगरमा ठूलो क्षति भएको थियो। त्यस समयमा भूकम्पपछि भग्नावशेषमा पुरिएका मानिसहरू पत्ता लगाउन सघाएकोमा इटलीमा उक्त कुकुरको निकै प्रशंसा गरिएको थियो। ऊ इटलीको लोकप्रिय कुकुर थियो। शनिबार काउसका मालिक इटोरोले फेसबुकमा लेखे, गैरातीदेखि काउस नाम गरेको मेरो जर्मन सेफर्ड हराइरहेको छ। यदि तपाईँले देख्नुभयो भने कृपया मलाई खबर गर्नुहोला। त्यसको एक घण्टापछि उनले फेसबुकमा आफ्नो मृत कुकुरको फोटो पोस्ट गरे। उनले लेखे, तिमीले आफ्नो काम जारी राख्नु, हराइरहेकाहरूलाई खोजिरहनु र जीवन बचाइरहनु। तिमी दिनरात खट्यौ, तिमी वफादार साथी थियौ। इटोरेले आफ्नो मृत कुकुरलाई गाडेको चिहानमाथि पुष्पगुच्छा राखेको तस्बिर पनि फेसबुकमा पोस्ट गरेका छन्। काउसलाई सम्झँदै सामाजिक सञ्जाल ट्विटरमा शनिबार यता 50,000 भन्दा बढी ट्विट गरिएका छन्। उनीहरूले सामाजिक सञ्जालमा उसको तस्बिर र यादहरू सेयर गर्दै श्रद्धाञ्जली व्यक्त गरिरहेका छन्। त्यस्तै इटलीका पशु अधिकार कर्मीहरूले उसको हत्यारालाई खतरनाक अपराधीको संज्ञा दिँदै दोषीलाई कडा कारवाही गर्नुपर्ने माग गरेका छन्।
अब पालो खेल खबरको। एक दिवसीय अन्तर्राष्ट्रिय मान्यता पाएको 4.5 महिनापछि नेपालले बुधबार एक दिवसीय खेलमा डेब्यू गर्दैछ। नेदरल्यान्ड्स विरुद्ध दुईवटा खेलको सिरिज खेल्दै नेपालले एक दिवसीय खेलमा डेब्यू गर्न लागेको हो। नेपाल र नेदरल्यान्ड्स बीचको एक दिवसीय क्रिकेट खेल मात्र नभएर नेपालका लागि इतिहास कोर्ने मौका पनि भएकाले यसलाई निकै महत्त्वका साथ हेरिएको छ। एक रिपोर्ट।
अन्तत नेपाली क्रिकेटका लागि बहुप्रतीक्षित दिन आएको छ। अन्तर्राष्ट्रिय क्रिकेट खेल्न थालेको 2 दशकपछि नेपालले बुधबार अन्तर्राष्ट्रिय एकदिवसीय खेलमा डेब्यू गर्दैछ। 4.5 महिना अघि जिम्बाब्वेमा भएको एकदिवसीय विश्वकप छनौटपछि नेपालले पहिलो पटक अन्तर्राष्ट्रिय एकदिवसीय मान्यता पाएको थियो। नेपाल र नेदरल्यान्ड्स बीचको एकदिवसीय क्रिकेट खेल मात्र नभएर नेपालका लागि इतिहास पनि हो। त्यही इतिहासलाई सुखद बनाउने लक्ष्यमा छ नेपाली क्रिकेट। नेदरल्यान्ड्स विरुद्ध बुधबार र शुक्रबार दुईवटा खेलको सिरिज खेल्दै नेपालले एक दिवसीय खेलमा डेब्यू गर्न लागेको हो। दुवै खेलमा नेदरल्यान्ड्सको आम्स्टर्डम स्थित भिआरएम मैदानमा हुनेछ। नेदरल्यान्ड्सको निमन्त्रणामा आम्स्टर्डम पुगेको नेपाली टिमको नेतृत्व पारस खड्काले गर्नेछन्। युवा स्टार सन्दीप लामिछाने, टिममा लामो समयदेखि रहेका शक्ति गौचन, बसन्त रेग्मी, शरद भेषवाकर र ज्ञानेन्द्र मल्लका लागि बुधबार ऐतिहासिक दिन हुँदैछ। दशक लामो समय नेपाली क्रिकेटका लागि योगदान दिएका सबैजना पहिलो एक दिवसीय खेलका लागि उत्साहित देखिएका छन्। सिरिजपछि नेपाली टिमका सबैभन्दा अनुभवी खेलाडी शक्तिले सन्यास लिने घोषणा गरिसकेका छन्। एक दिवसीय मान्यता पाएर पहिलो खेल खेल्न लागिरहेको नेपाली टिम 8 वर्षको अन्तरमा अनुभवी समेत बन्दै गइरहेको छ। तर नेपालले पहिलो एक दिवसीय खेल खेल्न लागेको नेदरल्यान्ड्स बढी अनुभवी छ। 4 वर्ष अघिसम्म उसले 79 एक दिवसीय खेलिसकेको थियो। नेदरल्यान्ड्सको टिममा कप्तान Peter Seelaar, Wesley Barresi, Stephen Myburgh, Max O'Dowd, Mitchell र पाउल भान जस्ता प्रतिभावान खेलाडीको जमघट छ। नयाँ खेलाडीले पनि डच टिम थप बलियो बनेको छ। नेपाली क्रिकेट टिम यतिबेला निकै लयमा रहेको छ। यद्यपि नेदरल्यान्ड्स नेपालभन्दा बलियो टिम हो, त्यसैले नेपालका लागि पहिलो एक दिवसीय खेल सजिलो भने हुने छैन।
नेपालले गत चैतमा जिम्बाब्वेमा भएको एक दिवसीय विश्वकप अन्तर्गत प्ले-अफको खेलमा पपुवा न्युगिनीलाई हराएर एक दिवसीय मान्यता पाएको थियो। नेदरल्यान्ड्सले भने WCL च्याम्पियनसिपको उपाधि जितेर एक दिवसीय मान्यता पाएको थियो। नेपालले सन् 2016 पछि नेदरल्यान्ड्स भ्रमण गर्न लागेको हो। WCL championship अन्तर्गत भएको दुई खेलमा दुवै टिमले समान एक एक खेलमा जित हात पारेका थिए।
हामी अरनिको खबरको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य खबर पुनः एकपटक। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसद्वारा सरकार विरुद्ध देशभर प्रदर्शन। सर्वसत्तावादी सोच तत्काल नत्यागे रुँदै सत्ता छोड्न सरकार बाध्य हुने चेतावनी। सरकारले डाक्टर केसीसँग गरेको सहमति अनुसार चिकित्सा शिक्षा विधेयकमा संशोधन दर्ता। नेपाली कांग्रेसका तर्फबाट पनि 5वटा संशोधनको सूचना। आर्थिक अनियमितता नहुने गरी काम कारबाही गर्न सचिवहरूलाई प्रधानमन्त्री ओलीको निर्देशन। आर्थिक वर्षदेखि बेरुजु नआउने गरी काम गर्न सचिवहरूको ध्यानाकर्षण। मुलुकभर जघन्य अपराधको घटनामा वृद्धि। प्रदेश नम्बर 3 मा सबैभन्दा बढी जघन्य अपराध। काठमाडौँ, भक्तपुर र ललितपुरमा मात्रै 921 मुद्दा दर्ता। उत्तर कोरियाले ब्यालिस्टिक मिसाइलको काम गरिरहेको अमेरिकी सञ्चार माध्यमहरूको दावी। मिसाइल उत्पादन गर्ने क्षेत्रमा नियमित गतिविधि भइरहेको भन्दै अमेरिकी चासो। र भोलि नेपालले नेदरल्यान्ड्स विरुद्ध एक दिवसीय खेलमा डेब्यू गर्दै ऐतिहासिक खेलका लागि नेपाली क्रिकेट टोली तयार। अरनिको खबर अहिलेलाई यति नै। जनजनको संचार धड्कन अरनिको टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।